के त हेलो।
सुमनसँगै छ कि?
उपस्थित सम्पूर्ण महानुभावहरू, श्रद्धाञ्जली दिने कार्यक्रम चलिरहेको छ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित महानुभावहरूबाट श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू पनि लामबद्ध हुनुहुन्छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु।
अहिले खुट्टा नजानुहोस् न, अहिले कहाँ कालो सूचीको कुरा गर्दै हुनुहुन्छ? यति बेला कालो सूचीको कुरा नगरौँ न।
त्यो जिम्मेवारी पुरा गर्ने म यता टोली ल्याउँ।
कालो सूचीबाट हटाउन प्रभावकारी।
ठुलो
नै।
यतिखेर हामीसँग
जनशक्ति खडा भएका मान्छेहरू राष्ट्र, त्यस्ता मान्छेहरू चाहिँ तिनको एक्लै होइन, तिनीहरू धेरै मान्छेको प्रतिनिधि र त्यही भएर मान्छेहरू अगुवा हुन्छन्, त्यही भएर नेता हुन्छन्, त्यही भएर विशेष हुन्छन्, विशिष्ट
सम्माननीय राष्ट्रपतिज्यू लगायत विभिन्न महानुभावहरू उपस्थित भइसक्नु भएको छ र विदेशी कूटनीतिक नियोक्ता प्रमुख अतिथिहरू पनि उपस्थित भइसक्नु भएको छ।
ती मान्छेहरू विशिष्ट हुन्छन् जसले धेरै मान्छेको आफू बाँच्दाखेरि
परिवारका जसले देशको निम्ति ज्यान गुमाउनुभयो उहाँको परिवारका सदस्यहरू समेत उपस्थित भइसक्नु भएको छ।
र आफू जाँदाखेरि मान्छे त्यस्ता मान्छे चाहिँ हामीले त्यस्ता मान्छेहरूलाई राष्ट्रिय मान्छे भन्छौँ, व्यक्तित्व भन्छौँ।
सुरक्षाकर्मीहरूलाई परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाइदिनु हुन र सम्पूर्ण महानुभावहरूलाई लाइनमा व्यवस्थित भइदिनु हुन म अनुरोध गर्दछु।
व्यक्तित्व त्यसरी बनेको हुन्छ। रविन्द्रजीको बारेमा मैले सम्झिँदाखेरि उहाँ लामो समयसम्मका अनेक चुनौतीहरूसँग सामना गरेर धेरै मान्छेको, मुलुकका बहुसङ्ख्यक मान्छेको प्रतिनिधित्व गर्छु भनेर निरन्तर अनेक चुनौतीसँग लडेको र कहिल्यै नभागेको, निरन्तर जुधिरहेको, हरेक चुनौतीसँग चाहिँ जुधिरहेको एउटा व्यक्ति हो, त्यो व्यक्तित्व हो।
मञ्चको पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा सहयोग गराइदिनु हुन सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्दछु।
यसर्थ हामी उहाँलाई आज त्यस हिसाबले एउटा अगुवाका रूपमा, हाम्रो समाजको अगुवाका रूपमा सम्झिन्छौँ, श्रद्धाञ्जली।
मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित ढङ्गले बसी
उहाँको योगदानलाई अब कसरी न्याय गर्ने त पार्टीले के गर्नुपर्छ?
न्याय भनेको मान्छेका, त्यस्ता मान्छेहरूलाई सम्झिने हो, तिनका योगदानहरूलाई सम्झिने हो, तिनका गुणहरूलाई सम्झिने हो।
कार्यक्रमलाई सहज ढङ्गले सञ्चालन गर्न सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
तिनले जे गरे त्यसलाई सम्झिने हो र जे गर्थे त्यसबारेमा अरू मान्छेलाई बताउने हो, आउने अरू पिँढीलाई हामीले बताउने हो। र यसरी मात्रै हामी ठुला मान्छेहरूका, विशेष मान्छेहरूका, समाजका अगुवाहरूका योगदानहरूलाई चिरस्थायी बनाउन सक्छौँ। रविन्द्रजीको बारेमा पनि हामीले
हवाई यात्रा असुरक्षित छ अनि अब रविन्द्र अधिकारी सहित सबैजनाको वास्तविक सम्मान के अर्थमा हुन सक्ला? अब आजको दिनमा हवाई यात्रा चाहिँ असुरक्षित भयो भन्ने कुरा
हामी अहिले अत्यन्तै दुःखद
होइन,
आइरहेको छ।
घडीमा छौँ।
त्यो हवाई यात्रा एउटा कुरा हो। हाम्रो आकाश सुरक्षित छैन, अझै जति सुरक्षित हुनुपर्ने हो हाम्रो आकाश सुरक्षित छैन।
राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परिरहेको अवस्था छ।
यसमा त हामीले सोच्नु नै पर्छ। मुलुकको मन्त्रीहरू चढ्ने होइन, उनीहरू हिँड्ने।
यस बीच पनि।
हामी
नै सुरक्षित छैन भने अरू कसको सुरक्षा अपेक्षा हुन्छ भनेर स्वभावैले सबैले सोच्ने कुरा हुन्छ।
मृतक आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ।
त्यसका बारेमा त हामी ख्याल गर्नै पर्छ।
तसर्थ
त्योभन्दा बढी फेरि पनि रविन्द्रजीलाई सम्झिने भनेको उहाँले नझुकिकन, नडराइकन अनेक चुनौतीसँग जसरी सामना गरेर आउनुभयो, हामीले सिक्ने, हामीले बुझ्ने, हामीले सम्झिने कुरा त्यही नै हो।
सबै महानुभावहरूलाई लाइनबद्ध भइदिनु हुन र सुरक्षाकर्मीहरूलाई लाइनलाई व्यवस्थित गरी कार्यक्रमलाई सहज बनाइदिनु हुन म अनुरोध गर्दछु। हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई
कसरी सम्झिनुहुन्छ तपाईँ
श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाउँदैछौँ।
रविन्द्र अधिकारी नेपालको विद्यार्थी आन्दोलन
तसर्थ हतार नगरिकन व्यवस्थित ढङ्गले लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु।
अत्यन्त प्रतिभाशाली विद्यार्थी नेताका रूपमा उहाँको विकास भयो। उहाँले सङ्गठन र सङ्घर्षका माध्यमबाट एउटा मानक उचाइ निर्माण गर्न सफल हुनुभयो। अत्यन्त क्रियाशील कर्मशील मान्छेका रूपमा रविन्द्र अधिकारी
हेलो। सिद्धिन आँटिसक्यो।
वास्तवमा उहाँले आन्दोलनका माध्यमबाट जे अनुभवहरू हासिल गर्नुभएको थियो त्यो राष्ट्रको सेवामा समर्पित गर्ने समय सुरु गर्नुभयो। वास्तवमा उहाँले
छ, भिडभाड त छ, धेरै छ, अझै पनि छ धेरै।
र आफूले मौका पाउँदाखेरि त्यसलाई सार्थक
मुख्य
विदेशी कूटनीतिज्ञहरूका प्रमुखहरू
परिणाममा ढाल्ने
तर आउनु न, अझै छ मुख्य
तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म
सङ्कल्प र अठोटसहित उहाँ काममा जुटिराख्नु भएको थियो। खास गरी उहाँका लक्ष्यलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय
हजुर।
सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
विमानस्थल निर्माण गर्ने कुरामा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरामा र बन्द भएका विमानस्थलहरूलाई सुचारू गर्ने कुराहरूमा, नेपालका विभिन्न ठाउँहरूमा पर्यटकीय गन्तव्यहरू खोजी गर्ने कुराहरूमा र भिजिट नेपाल 2020लाई सार्थक र सफल बनाउने कुरामा उहाँले जुन प्रकारको योजना बनाउनु भएको थियो त्यो अत्यन्त महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ।
ए, म अरू बाइट दिइरहेको छु यहाँ, कहाँ अहिले भिडभाड बढी हुन्छ, बसिरहेको। ए
किनकि नेपालको पर्यटकको सङ्ख्यालाई दोब्बर बनाउने लक्ष्यका साथ उहाँले भिजिट नेपालको
ल ल,
र अन्तर्राष्ट्रिय विमानस्थल
त्यस्तो चाहिँ केही छैन, छैन, यहाँ बजिरहेछन्। ए टन्नै हो नि, पहिलाको जस्तै, हिजोको जस्तै। आउनु न एकचोटि, फोटो खिच्नुहुन्छ सबै।
सम्मान भनेको एउटा किसिमको राष्ट्रले उहाँलाई सम्मान जुन दिनदेखि घटना घट्यो राष्ट्र स्तब्ध छ। त्यस अर्थमा चाहिँ म के ठान्छु भन्दाखेरि राष्ट्रले गर्ने सम्मान भनेको यही नै हो। मुख्य कुरा भनेको उहाँले अगाडि बढाएका कामहरूलाई पुरा गर्ने दायित्व आउने मितिले चलाइरहेको छ। त्यस अर्थमा आउने मितिले पनि उहाँले अगाडि बढाएका कामहरूलाई बिचमा नछोडेर चाहिँ त्यसलाई निरन्तरता दिनेछ र सफल बनाउनेछ भन्ने कुराको विश्वास र अपेक्षा।
मञ्चको पूर्वतर्फबाट लाइन व्यवस्थित गर्ने काम भइरहेको छ। तसर्थ उपस्थित महानुभावहरूलाई आफ्नो लाइनमा लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु।
लामो समयदेखिको उहाँ अप्ठ्यारोमा पर्ने
मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु हुन सबै महानुभावहरूलाई म अनुरोध गर्दछु।
उहाँले चाहिँ उहाँको योगदानलाई चाहिँ भोलिको दिनमा पार्टी सरकारले चाहिँ कसरी सम्मान गर्नुपर्छ, कसरी उहाँप्रति न्याय गर्नुपर्छ?
उहाँ अत्यन्त सृजनशील रचनात्मक र क्रियाशील नेता थियो। विकासप्रति अति धेरै चासो राख्ने। उहाँमा जुन प्रकारको विकासप्रतिको भावना आजको राजनीतिक सन्दर्भमा भावना प्रतिबिम्बित हुने गरी बाँकीहरूलाई।
आगामी दिनमा यो सेक्टरलाई हामीले विशेष ध्यान दिनुपर्छ। अब हामीले जति नेपालमा जति एयरक्राफ्टहरू मगाउँछौँ, प्लेनहरू मगाउँछौँ, अब जेनरली जुन बाहिर कुराहरू आइरहेको छ यो सेकेन्ड ह्यान्ड कुराहरू, सेकेन्ड ह्यान्ड प्लेनलाई हामीले नेपालभित्र चलाउन चाहिँ दिनु हुँदैन।
भइदिनु होला।
बरु अलि नै भए पनि
मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु होला।
फ्रेस होस्, किनकि हवाई क्षेत्रमा जुन दुर्घटनाक्रमहरू दिन
मञ्चको अगाडि भिडभाड भइसकेको छ। तसर्थ श्रद्धाञ्जली कार्यक्रमलाई सहज बनाउनको लागि कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु होला।
र यसमा प्लेन अर्थात् एयरक्राफ्टको कुरा मात्र होइन, हाम्रो टेक्निकल साइडबाट यदि हामीसँग इक्विपमेन्टहरू छैन भनेदेखि नेपाल सरकारले हामीले त्यो पनि व्यवस्थापन गर्नुपर्छ। र अब जुन हेलिकप्टर र प्लेनहरू जुन हामी यात्रा गर्छौँ र खास गरिकन यो हेलिकप्टरहरूमा, त्यसमा तोकिएको व्यक्तिभन्दा बढी बस्नु हुँदैन। र
हामीसँग राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरू हुनुहुन्छ।
अहिले दुर्घटना भएको कारण जेनरली हामीले पुरानो कालमा पनि पनि दिएका छौँ।
सबै महानुभावहरूलाई हामीले व्यवस्थित ढङ्गले श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम।
त्यस कारण सरकारले पनि यी सबै कुराहरूलाई एक चाहिँ गर्नुपर्छ।